नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत प्रतिशत समाचार। शनिबार हुने चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बारेमा प्रधानमन्त्री ओलीले गर्नुभयो पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग बालुवाटारमा छलफल। नेपालको राष्ट्रिय हितलाई केन्द्रित गरेर चीनसँग साझेदारी र सहमति गर्ने प्रधानमन्त्री ओलीको भनाई। चीन र नेपालबीच लामो समयदेखि रहिआएको असल, प्रगाढ र मैत्रीपूर्ण छिमेक सम्बन्धलाई सीको भ्रमणले नयाँ उचाइमा पुर्याउने प्रधानमन्त्री ओलीको विश्वास। चीनका राष्ट्रपतिबाट नेपालको भ्रमण हुनु ऐतिहासिक भएको भन्दै बैठकमा सबै सहभागीले उच्च महत्त्व दिएर सफल बनाउनु पर्नेमा दिए जोड। चीनसँग ऋणभन्दा लगानी भित्र्याउनमा जोड दिनुपर्ने छलफलमा सहभागीहरूको सुझाव। रेलमार्ग निर्माण दीर्घकालीन योजना हुन सक्ने भन्दै नेपाल चीन जोड्ने नाकामा कनेक्टिभिटी विस्तारमा ध्यान दिनुपर्ने सहभागीको सुझाव। ऋण र अनुदान भन्दा औद्योगिक लगानी, व्यापार, पर्यटनमा जोड दिन सहभागीको आग्रह। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै स्वागत गर्ने सञ्चार मन्त्री गोकुल बास्कोटाद्वारा जानकारी। चिनिया राष्ट्रपतिको भ्रमणका लागि सरकारले उच्च सुरक्षा सतर्कता अपनाएको मन्त्री बास्कोटाको भनाई। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउने समय नजिकिएसँगै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्थालाई कडाई। काठमाडौँ उपत्यकामा 16,000 बढी प्रहरी र 1500 बढी ट्राफिक प्रहरी परिचालित हुने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि चिनिया राष्ट्रपति बस्ने सोल्टी होटलसम्म सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सुरक्षा प्रदान गर्ने। राष्ट्रपति सीका अङ्गरक्षकका साथै क्रमशः नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभागका सुरक्षाकर्मीहरूले सुरक्षा प्रदान गर्ने व्यवस्था। भ्रमण अवधिभर 24 घण्टा गस्ती, चेक जाँचलाई तीव्रता दिने साथै नेपाली सेनाले हवाई गस्ती गर्ने। 23 वर्षपछि हुन लागेको चिनिया राष्ट्रपति सीको स्वागतका लागि काठमाडौँमा धुमधामका साथ तयारी। चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतका लागि काठमाडौँका सडकमा बनाइए स्वागतद्वार। पोल पोलमा राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सीको पोस्टर। राष्ट्रपति सी हिँड्ने बाटो कालोपत्रे गरिनुका साथै सडकका छेउछाउमा बिरुवा रोप्नुदेखि पोस्टर टाँस्ने र रङ लगाउने सम्मका काम। चिनिया राष्ट्रपति सीको भ्रमणको कूटनीतिक सम्बन्ध र सहयोगको आदान प्रदानले नयाँ उचाइ पाउने संस्कृतिविदको विश्वास। ऐतिहासिक कालदेखि नै नेपाल चीन बीचको सांस्कृतिक सम्बन्ध रहेको संस्कृतिविदको भनाई। अरनिको भिरकुटी, मञ्जुश्री, फायाङ र युएनसाङबाट सुरु भएको नेपाल चीन सांस्कृतिक सम्बन्ध विश्व इतिहासमै महत्त्वपूर्ण रहेको जिकिर। नेपाली कालीगढ अरनिकोले निर्माण गरेको श्वेत स्तूपा चीनमा सर्वाधिक लोकप्रिय। दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउन उच्च स्तरीय कूटनीतिक बहस छलफलको निरन्तरता आवश्यक पर्ने विज्ञहरूको भनाई। नेपाली सेनाका रथीद्वय अशोक राज सिग्देल र गोकुल भण्डारीलाई उपरथी दर्जामा बढुवा गर्ने सरकारको निर्णय। महासेनानी कुमार बहादुर थापासहित 5 जना महासेनानीहरूलाई सहायक रथी दर्जामा पदोन्नति गर्ने पनि सरकारको निर्णय। विद्यालय क्षेत्र विकास कार्यक्रममा विश्व बैंकले प्रदान गर्ने 2 अर्ब 77 करोड 13 लाख अनुदान सहायता स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। आर्थिक वर्ष 2076-77मा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतका 7वटा आयोजनाका लागि 60 राजपत्र अङ्कित पदहरूको अस्थायी दरबन्दी सरकारद्वारा स्वीकृत। नखुखोला भैँसेपाटी बुङमती सडक स्तर उन्नति गर्नका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने मन्त्री परिषदको निर्णय। कञ्चनपुरको बेलौरी मालपोत कार्यालयमा कार्यरत शाखा अधिकृत भोजराज ऐडी पक्राउ। बेलौरी नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुन ढकालकी श्रीमतीसँग अवैध सम्बन्ध राखेको लाग्यो आरोप। बिजुलीको पोल गाडिएको 25 वर्षपछि बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 फतेपुरमा बिजुली बत्ती बल्यो। बिजुलीको पोल गाडिएको 25 वर्षपछि नै भए पनि बत्ती आएकोमा स्थानीय हर्षित। बिजुली सुविधासँगै खुल्न थाले कल कारखाना। गाउँमा बिजुली पुगेपछि स्थानीयले जनप्रतिनिधिलाई दिए धन्यवाद। बाटो र नाली निर्माण गरिनु पर्ने स्थानीयको माग। रामेछापको विमानस्थल प्रयोग गर्दै सोलुको लुक्ला जाने विदेशी पर्यटकहरू बढेपछि मन्थली विमानस्थलमा चहल पहल।
मन्थली विमानस्थलबाट लुक्लाका लागि दैनिक 45 देखि 60 वटासम्म उडान हुने गरेको विमानस्थलद्वारा जानकारी। मन्थली विमानस्थलमा चहलपहल बढेसँगै होटल व्यवसाय पनि फस्टाउँदो। मन्थलीमा पर्याप्त होटलहरू नहुँदा विदेशी पर्यटक खुल्ला ठाउँमा टेन्ट टाँगेर बस्न बाध्य। सरकारको सन् 2020मा नेपाल भ्रमण वर्ष मनाएर 20 लाख विदेशी पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य। सन् 2020मा 20 लाख पर्यटकलाई नेपाल भ्रमण गराउने समय सुरु हुन 3 महिना मात्र बाँकी। भ्रमण वर्ष आउन केही महिना बाँकी रहँदा पर्यटन पूर्वाधार विकासमा भने सुधार देखिएन। पर्यटनबारे विगतमा लिएको लक्ष्य पूरा गर्न नसकेको फाइलका विवरणले देखाइरहेका बेला तोकिएको लक्ष्य पूरा गराउने काममा सरकार गम्भीर हुनुपर्नेमा विज्ञको जोड। पर्यटनबारे बहस र छलफल प्रशस्त हुनुपर्ने साथै पर्यटनसँग सम्बन्धित गतिविधि तीव्र बनाइनुपर्ने सुझाव। कपिल वस्तुका प्रत्येक चोक चौराहामा दशैंका अवसरमा 10 स्थानीय तहले गरे दुर्गा देवीको मूर्ति स्थापना। कपिल वस्तुका करिब 500 बढी स्थानमा देवी दुर्गाको मूर्ति स्थापना गर्दा करिब 2.5 करोड रुपैयाँ खर्च। नेपालमा दक्ष मूर्तिकार नहुँदा मूर्ति बनाउने खर्च विदेशिँदै। वर्षेनी मूर्ति बनाउनु भन्दा स्थायी रूपमा मूर्ति बनाउनु पर्नेमा स्थानीयको जोड। प्रदेश नम्बर 2 मा नेपाल भ्रमण वर्ष सन् 2020 को तयारी फितलो। भ्रमण वर्षको आवश्यक तयारीका विषयमा प्रदेश 2 मा न त प्रचार प्रसार सुरु, न त पर्यटक लक्षित पूर्वाधारकै विकास। प्रदेश नम्बर 2 मा बलियो पूर्वाधार र सम्पदाहरू भए पनि सरकारले चासो नदिएको निजी क्षेत्रको आरोप। धार्मिक प्राचीन सभ्यताको अवशेष र ऐतिहासिक सम्पदाको प्रचारमा ध्यान दिनुपर्ने नगर उद्योग वाणिज्य संघ बाराको भनाई। प्रदेश नम्बर 2 सरकारले भ्रमण वर्ष सन् 2020लाई सफल पार्न गरेको दावी पूरा हुनेमा सरोकारवालाहरूकै शङ्का। सेनवंशीय राजा मणिमुकुन्द सेनद्वारा 16औं शताब्दीमा निर्माण गरिएको पाल्पाको ऐतिहासिक भैरव मन्दिरको पुनर्निर्माणले लियो गति। 400 वर्ष लामो इतिहास बोकेको भैरव मन्दिरका संरचनाहरू जीर्ण हुँदै गएपछि पुरातत्व विभागले पुनर्निर्माणको गरेको थियो थालनी। पुरातत्व विभाग प्रदेश सरकार र सङ्घीय सरकारबाट प्राप्त 6,36,60,000 रुपैयाँको लागतमा मन्दिरको भइरहेको छ पुनर्निर्माण। उच्च पहाडबाट मनोरम हिमश्रृङ्खलाको दृश्यावलोकन गर्न सकिने भैरवनाथ मन्दिरमा भइसकेको छ मणिमुकुन्द पार्कको निर्माण। सुदूरपश्चिमका तराई पहाडका जिल्लाहरूमा दशैंको अवसर पारी स्वदेश फर्किएका नेपालीहरू कर्मथलो भारततर्फ जान सुरु। जन्मभूमि छोडेर कर्मथलो भारत फर्किनेहरूको लर्कोले सीमानाकामा चहल पहल। देशमा रोजगारीको अभावले विदेशमा पसिना बगाउन जानु परेको दुखेसो। देशमा नै केही गर्न सकिएला कि भनेर घर परिवारसहित आएकाहरू पनि लालाबाला सहित निराश हुँदै भारत फर्किँदै। इटहरी उपमहानगरपालिका बस पार्कको सटी गेस्ट हाउसबाट जुवा खेलिरहेका 6 जना प्रहरी नियन्त्रणमा। पक्राउ पर्नेमा इटहरी नौका योगेन्द्र गिरी, रामगिरी, सरोज राउत, सरोज बोहरा, केशव बस्नेत, महेश राजवंशी। जुवाखालबाट 6 बुक तास र 3,65,660 रुपैयाँ बरामद। धनुषामा पार्किङमा राखेका 9वटा मोटरसाइकल र 3वटा साइकलमा एकैसाथ आगजनी। अज्ञात समूहले पार्किङमा राखेको मोटरसाइकल र साइकलमा बिहिबार बिहान आगजनी गरिएको प्रहरीद्वारा जानकारी। आगजनीबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय खजुरीको भनाई। तनहुको बन्दीपुर गाउँपालिका 5 याम्पामा बा 18 च 5316 नम्बरको बोलेरो जीपले स्कुटरलाई ठक्कर दिँदा एक महिलाको मृत्यु, 2 घाइते। प्रदेश नम्बर 3 0001 प 83 नम्बरको स्कुटरलाई ठक्कर दिँदा भरतपुर महानगरपालिका 11 की शोभा धितालको मृत्यु भएको प्रहरीद्वारा जानकारी। दुर्घटनामा 30 वर्षीय सुरज धिताल र 9 वर्षीय अर्पण धिताल घाइते। बलात्कार आरोपमा प्रहरी नियन्त्रणमा रहेका पूर्व सभामुख कृष्णबहादुर महरालाई स्वास्थ्य समस्या। स्वास्थ्यमा समस्या देखिएपछि महरालाई पुर्याइयो नर्विक अस्पताल। उच्च रक्तचापबाट पीडित महरालाई बुधबार रातिदेखि छाती समेत दुख्न थालेपछि अस्पताल लगिएको प्रहरीको भनाई। साउदी अरेबियाका महिलाहरूले अब सेनामा भर्ना हुन पाउने। साउदी सरकारबाट आफ्नो राज्यको आर्थिक सुधारका लागि महिलाहरूले पनि राज्यमा सेवा दिन सक्ने जानकारी। महिलाहरूको अधिकारको हितका निमित्त सेनामा भर्ना सुरु गरिएको साउदी सरकारको भनाई। महिलाहरूको अधिकारका लागि अर्को एक पाइला साउदीको परराष्ट्र मन्त्रालयको ट्विटरमा उल्लेख।
तत्कालका लागि साउदीका महिलाहरूले पहिलो श्रेणीको सिपाही, अमलदार र हुदिसम्म हुन पाउने। इक्वेडरमा इन्धनको मूल्य वृद्धिको विरोधमा एक हप्ता अघिबाट सुरु भएको हिंसात्मक झडप जारी। अक्टोबर 1मा राष्ट्रपति लेनिन मोरिनोले गरेका थिए इन्धनको लागतलाई कम गर्दै सरकारी अनुदान अन्त्य गर्ने घोषणा, जसको कारण 123% सम्म इन्धनको मूल्य वृद्धि हुने। अक्टोबर 2मा करिब 300 प्रदर्शनकारीहरू राजधानीमा केन्द्रीय बैंक बाहिर जम्मा भएर विरोध प्रदर्शन गर्नुका साथै मोरिनोको राजीनामाको गरेका थिए माग। सरकारी मुख्यालय नजिकै रहेको क्युटोको ऐतिहासिक केन्द्रमा आदिवासी समूह, किसान, विद्यार्थी र मजदुर युनियनको प्रतिनिधित्व गर्ने हजारौं व्यक्तिहरूले प्रदर्शन राखे जारी। प्रदर्शनको क्रममा सुरक्षा बलले गरेको कारवाहीमा करिब 30 जना घाइते हुनुका साथै दर्जनौं पक्राउ। टर्कीद्वारा सिरियामा सैन्य अभियान तीव्र। कुर्दिस लडाकुको नियन्त्रणमा रहेको क्षेत्रमा टर्की सेनाद्वारा गएको बुधबारदेखि कारवाही सुरु। कुर्दिसलाई साथ दिँदै आएको अमेरिकाले टर्कीलाई सैन्य कारवाहीका लागि स्वीकृति दिएको आरोप। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियाको उत्तरी सीमा क्षेत्रमा तैनात सेना फिर्ता बोलाउने निर्णय गरेपछि त्यसको चौतर्फी आलोचना। पाँच राष्ट्र सम्मिलित T20 श्रृङ्खलामा आयोजक ओमान विरुद्ध नेपाल 64 रनमा अल आउट। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल मात्र 11 ओभरमा समेटियो। नेपालका लागि दुई ब्याट्सम्यानले मात्र दोहोरो अङ्कमा रन बटुल्न सके। आरिफ शेखले सर्वाधिक 20 रन बनाए भने दिपेन्द्र सिंह ऐरीले 11 रन जोडे। ओमानका लागि अमिर कालिमले 5 विकेट लिए भने विलान खानले 2 विकेट। हालसम्म 3 खेल खेलेको नेपालले 2मा जित र 1मा हारको गरे सामना। हङकङ र नेदरल्यान्डलाई पराजित गरेको नेपाल आयरल्यान्ड र ओमानसँग पराजित हुन पुग्यो। अस्ट्रेलियाको क्यानबेरामा भएको विश्वकप सन् 2022 तथा एसियन कप सन् 2023 छनौट अन्तर्गत अस्ट्रेलियासँगको खेलमा नेपाल पराजित। क्यानबेरा स्थित जियो रङ्गशालामा भएको खेलमा नेपाली टोली अस्ट्रेलियासँग 5-0 गोल अन्तरले पराजित। अस्ट्रेलियाका लागि जैमी म्याकलेरेनले उत्कृष्ट प्रदर्शन गर्दै गरे ह्याट्रिक। जैमीद्वारा खेलको 6, 19 र 90 मिनेटमा गोल गर्दै ह्याट्रिक पुरा। विश्वकप फाइनल्स खेलिसकेको टोली अस्ट्रेलियासँग उसकै घरेलु मैदानमा नेपालले आफ्नो पक्षबाट सक्दो प्रयास गरे पनि सकेन हार टार्न। 2 गोलले पछि परेको अर्जेन्टिनाले जर्मनीसँग बराबरी खेल्दै गैराती भएको मैत्रीपूर्ण खेलमा गर्यो पुनरागमन। 2014को विश्वकप फाइनलमा भिडेका दुई टोलीको खेलमा जर्मनीले 15औं मिनेटमा सर्ज गानाब्रीको गोलबाट लिएको थियो अग्रता। 66औं मिनेटमा लुकास आलारियोले गोल गरे भने 85औं मिनेटमा लुकास ओकाम्पोसले गोल गर्दै गरेका थिए खेलमा बराबरी। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।